हिजो मात्रै मैले एउटा सोसियल मिडियामा भनौँ एउटा च्यानलमा मैले हेरेको थिएँ, बिपी बजगाईज्यूले पनि हामीलाई भन्दै थियो यो ट्रेड युनियनको धन्दा भयो, ट्रेड युनियनको यो कतिवटा कुरोहरू बिजनेस भयो, यो बन्द गर्नुपर्छ भन्ने। म बजगाईज्यूलाई पनि भन्छु, जुन चाहिँ औँलामा विष लागेको छ त्यो औँला मात्रै झर्छ बजगाईज्यू। तपाईँलाई हामीले जिम्मेवारी पुरा गर्यौँ, हाम्रो कमानको श्रमिकहरूले भोट दिएर जिताएर पठाएको। तिम्रो सरकार छ दिल्लीमा, तिमीले बोल्ने ठाउँमा बोल्नुपर्छ। पश्चिम बङ्गालको विधानसभाभित्र तिमीले कतिपल्ट श्रमिकको लागि कुरा उठायो हौ आजसम्म? पश्चिम बङ्गालको विधानसभामा तिमीले कुन कुन श्रमिकको कुन कुन विषयमा चाहिँ कुरा उठाएको छौ? एउटा पनि उठाएको छैनौ त आजसम्म। जुन चाहिँ कुरा चाहिँ गोर्खाल्यान्डको कुरा चाहिँ दिल्लीमा उठ्ने कुरा चाहिँ तिमी त्यहाँ बोल्छौ। आज टाउको दुखेको दबाई चाहिँ तिमीले आज घुँडामा दल्दैछौ नि त, त्यो चाहिँ हुँदैन। त्यो कारणले गर्दामा हाम्रो श्रमिकहरूलाई पनि आह्वान गर्छु म, बुझ्नुपर्छ, श्रमिकले जान्नुपर्छ, सोच्नुपर्छ। हामीले झोला छाप तीन चारजना हल्लिँदै आउँछ, त्यसलाई भोट हालेर पठाउँदा चाहिँ अवस्था यस्तो भएको हाम्रो। भोट चाहिँ अर्कोलाई, काम चाहिँ हामीले गर्नुपर्छ। आज तपाईँले देखिरहनु भएको छ श्रमिकको निम्ति कसले अगाडि आएर बोल्दैछ, कसले काम गर्दैछ, यो तपाईँले बुझ्नुपर्छ। अनि बजगाईज्यूलाई म भन्छु, तिम्रो दिल्लीमा सरकार छ, दिल्लीको निम्ति पनि हामी समस्त पहाड तराई र डुवर्सले हामीले जिम्मेवारी निभायौँ त। हामीले सबैजनाले 2019मा हामीले बीजेपीलाई भोट हालेर बीजेपीको सांसद बनाएर पठाइसक्यौँ त। गोर्खाल्यान्डको निम्ति पठाएको उसलाई हामीले बिपी बजगाईँलाई जति पनि समस्याहरू छ, श्रमिकको समस्या, यहाँको लोकल समस्याको निम्ति चाहिँ तिमीलाई चाहिँ त्यो भोट दिएर पठाएको हाम्रो श्रमिकहरूले। आज त्यो समस्या तिमीले कुरा गर्यौ, पश्चिम बङ्गालको विधानसभाभित्र कुरा गरेन। आज आएर प्रेस क्लबमा बोल्छौ, आज कुन कुन कमानतिर आएर बोल्छौ, त्यहाँ त जसले बोल्दा जे बोल्दा भने, तर विधानसभाभित्र तिमीले श्रमिकको पट्टाको निम्ति बोलेको छौ। आज विधानसभाभित्र तिमीले मिनिमम वेजको लागि बोलेको छौ। तिमी त हाम्रो जनप्रतिनिधि भएर गएको मान्छे हो त, तिमीले बोल्ने जग्गामा बोल न। आज जहाँ पायो त्यहाँ आएर बाहिर आएर बोल्नु होइन, तिमीले आवाज बुलन्द बनाउन त्यो भित्र श्रमिकको मिनिमम वेजको र पर्जा पट्टाको विषयमा एक शब्द पनि बोलेको छैनौ त। आज बोलेको छौ, बोलेको छैनौ त। आज त्यो जुन चाहिँ सरकारले कानुन पास गरेको छ त्यो पनि विधानसभाभित्रै पारित गर्यो, त्यति बेला विरोध गरेनौ त, विरोध गरेन त्यो विषयमा। गर्छौ भने पक्का तिमी बाउको छोरा, तिमी गोर्खा हो भने त त्यहाँ चाहिँ गर्दैनौ। बाहिर निस्केर आएपछि यो भएन त्यो भएन, बोल्ने ठाउँमा बोल्नुपर्छ, बोल्ने ठाउँमा बोलेको हुनुपर्छ। जो पायो आयो, जो पायो हावाको नेताहरू आउँछ आज कमानमा, इलेक्सनको बेलामा आउँछ। हामी भनेको त सबै नेताहरू आएर कमानमा आएर प्लान्टेसन लेबर एक्टलाई पनि बदली गर्छौँ भनेर, खोइ एक्ट बदली गरेको? आज तिम्रो सरकार छ, बीजेपीको सरकार छ आज दिल्लीमा, खोइ एक्ट पास गरेको आजसम्म? खोइ कानुन? त्यो कारणले गर्दामा बोल्नुभन्दा पहिला हेर्नुपर्छ, बुझ्नुपर्छ। अनि कमानमा आएर झुट फैलाउनु हुँदैन।